नेपाली कांग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली कांग्रेस पार्टीले के कुरा बिर्सनुहुन्न भने हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी भनेको चाहिँ निर्वाचनको परिणामले गर्छ। कहिले चुनाव जित्यो राष्ट्रिय पार्टी भइन्छ, चुनाव हारियो भइन्न, त्यसको छुट्टै परिभाषा छ। नेपाली कांग्रेस पार्टी त चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतमा कहिले चुनाव लडेन, राजाले गराएको चुनाव लडेन, अस्ति माओवादीसँग 65 सालमा चुनाव हार्यो। हामी चुनाव जित्ने वा हार्ने निर्धारण गर्दैन। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले चुनावको आधारमा मत प्राप्त हो। राष्ट्रिय शक्ति त्यो हो जसले त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्छ। राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्ने भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो चुनौतीलाई बुझ्ने, त्यसलाई छाम्ने, त्यसलाई पर्गेल्ने र त्यसलाई सम्बोधन गर्ने जोखिम उठाउने ताकत राख्ने, सुझबुझ राख्ने र त्यसलाई हल गरेर अगाडि बढ्ने। समयक्रम अनुसार फरक फरक आउँछ। कुनै बेला नेपालको लागि शान्ति खोजी नेपालको सबभन्दा महत्त्वपूर्ण विषय थियो, राष्ट्रिय मुद्दा थियो। कुनै बेला नेपाल संविधान सभाबाट संविधान बनाउन नसकेर सङ्क्रमणमा गाँजिएको बेलामा राजनीतिलाई व्यवस्थित गर्ने कुरा हाम्रो लागि सबभन्दा ठुलो मुद्दा थियो। फरक फरक समयमा फरक फरक मुद्दाहरू नेपालको राष्ट्रिय मुद्दा हुन्छ। आजको दिनको हाम्रो मुद्दा भनेको नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी हो। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसलाई उपयुक्त सन्दर्भ हो भन्ने ठान्छु। नेपाली काङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडे चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताहरूले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशर्त हुन्। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो हो।